नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन्, अभिभावकको हिसाबले रविलाई भेट्न गए, रवि लामिछाने दुब्लाउनु भएछ। प्रचण्डलाई रविले भने भैरवा भन्दा यहाँको बसाइँ धेरै राम्रो छ। काङ्ग्रेस एमालेको व्यवहारले फाइदै पुगेको रविको निष्कर्ष। प्रचण्ड भन्छन्, एमाले काङ्ग्रेस आफ्नै खुट्टामा बन्चरो हान्दैछन्। प्रचण्डसँग रविले भने गठबन्धन मप्रति अनुदार बनो, बिगो बुझाएर बाहिरबाटै मुद्दा लड्ने सुविधा समेत पाइएन। चीन र भारतबीच लिपुलेक हुँदै सीमा व्यापार गर्ने सहमति। लिपुलेक पासमा भारत र चीन सहमति विरुद्ध क्रान्तिकारीको प्रदर्शन। शिक्षा विधेयकमा विद्यालयका 5 बुँदे माग, सञ्चालकहरूले गरे सडक आन्दोलनको घोषणा। उपसभामुख नेपाल नफर्किएसम्म हटाउने प्रस्ताव अगाडि नबढ्ने। अब बिमाबाटै विपन्न नागरिकको उपचार निर्देशिका स्वीकृत भएसँगै विपन्न नागरिक उपचार कार्यक्रम स्वास्थ्य बिमाको छातामुनि आयो। अफ्ताब आलम सफाई प्रकरणमा कानुन मन्त्री चौरासियाको भूमिका शङ्कास्पद। हुकुमी शैली स्वीकार्दैनौ भन्दै राप्रपा अध्यक्ष लिङ्देनलाई असन्तुष्ट नेताहरूको ध्यानाकर्षण। सर्वोच्चले गौर हत्याकाण्डमा उपेन्द्र यादवमाथि अनुसन्धानको परमादेश गरेपछि लोकतान्त्रिक मोर्चामा छलफल। 900मा पाइने युरिया मललाई 3500सम्म तिर्न बाध्य छन् किसान। मन्त्री सुडी भन्छन्, सामाजिक सुरक्षा भत्ता गरिबलाई मात्र दिउँ, बरु 6000 नै दिए हुन्छ। रौतहटमा छुरा प्रहार गरी युवकको हत्या, एकजना पक्राउ। रञ्जिताले आफैलाई दलको नेता घोषणा गर्दै संसदमा पठाइन् पत्र। प्रधानमन्त्रीलाई विश्वासको मत जाहेर गरेको भन्दै नाउपाले संसदमा पठायो अर्को पत्र। जनताभन्दा ठुलो कोही छैन, जनताको सेवा गरौँ भन्छन् कंग्रेस सभापति शेरबहादुर देउवा। आफूले देशको राजनीति छोड्दा सबै गर्ल्याम गुर्लुम ढल्ने हो कि जस्तो लाग्छ भन्छन् माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। विचार तथा लक्ष्य नभएको पार्टी भन्दै रासपा लक्षित वर्षमान पुनको टिप्पणी। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको काम लक्षित समय सीमा अवधिमा सम्पन्न गर्न रक्षामन्त्री राईको निर्देशन। उपसभामुख प्रकरणमा कंग्रेस महामन्त्री शर्मा भन्छन्, बालुवाटारमा पाक्ने बुढा नीलकण्ठमा पस्किने काम गलत हो। इन्धन आपूर्तिलाई व्यवस्थित बनाउन रूपन्देहीमा अत्याधुनिक इन्धन भण्डारण डिपो निर्माण गर्दै आयल निगम। नेपालको राजनीतिक कमजोरीको दण्ड देउवाले बेहोर्नुपर्ने हो भन्दै एमाले महासचिव शङ्कर पोखरेलको प्रश्न। संख्या छ भन्दैमा जे पनि निर्णय गर्न पाइँदैन, पार्टीमा आत्मविश्वास चाहियो भन्छन् कंग्रेस महामन्त्री गगन कुमार थापा। मन्त्री परिषद बैठकका निर्णय, बीमा प्राधिकरणका अध्यक्ष ओझा पदमुक्त, राष्ट्रिय युवा नीति स्वीकृत। नयाँ भ्रष्ट जिन्दाबाद, पुराना भ्रष्ट मुर्दाबादको नारा सबैभन्दा शक्तिशाली बनो भन्छन् एकीकृत समाजवादीका नेता घनश्याम भूषाल। आगामी एक दशकभित्रै पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण तिरिसक्ने योजना, भ्रष्टाचार भएको पुष्टि गर्न अधिकारीले दिए चुनौती। 1.5 करोड लिएर 5 करोड असुलेको आरोपमा पक्राउ परेका कटुवाल विरुद्ध 5 दिन म्याद थप। गण्डकीमा लोकल रक्सीलाई कानुनी मान्यता, 60 लिटरभन्दा बढी बनाउन इजाजत लिनुपर्ने। काठमाडौँमा अवैध प्लटिङ नियन्त्रणमा कडाई गर्ने तयारी। शेयर बजार 2767 अङ्कमा झर्यो, घट्यो कारोबार। नाडा अटो सोमा बैंकहरूको प्रतिस्पर्धा, 6% ब्याजमै गाडी घर लैजाने अफर। जहाँ पुगेर खेल्दा पनि देखिने नेपाली फ्यानको समर्थन आशीर्वाद जस्तै लाग्छ भन्छन् नेपालका चर्चित खेलाडी सोमपाल कामी। भारतमा प्रधानमन्त्री मुख्यमन्त्री 30 दिन हिरासतमा रहे पदबाट हटाउने प्रस्ताव, विपक्षी सहित अन्य दलले जनाए विरोध। कंगोमा विद्रोहीद्वारा 140 सर्वसाधारणको हत्या। पाकिस्तानको कराँचीमा वर्षासँग सम्बन्धित दुर्घटनामा कम्तीमा 8 जनाको मृत्यु। हमासले लिएका सबै बन्धकलाई रिहा गर्नुपर्ने इजरायलको माग। भारतले रुसी तेल बेचेर नाफा कमाइरहेको अमेरिकाको आरोप। बन्धक सम्झौता वार्ताबीच गाजामा इजिप्टले 18औं सहायता पठायो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा अदुवा हालिएको तातो पानीका फाइदाहरू लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल भदौ महिनाको 5 गते बिहिबार, इस्वी सम्वत अगस्त 21 2025। आज भदौ कृष्ण पक्ष त्रयोदशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ रवि लामिछाने र माओवादी अध्यक्ष प्रचण्ड बीच भेटघाट सम्बन्धी प्रसङ्गबाट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटघाट गर्नुभएको छ। बुधबार लामिछानेलाई भेट्न प्रचण्ड ललितपुर स्थित नक्कु कारागार पुग्नु भएको थियो। लामिछानेलाई भेटेर निस्किएपछि उहाँले लामिछाने दुब्लाएको बताउनु भएको छ। उहाँले आफू अभिभावकको हिसाबले उहाँलाई भेट्न पुगेको पनि जानकारी दिनुभएको छ। मैले रवि लामिछानेजीलाई भेटेर आएँ, मेरो क्याबिनेटको गृहमन्त्री पनि हो उहाँ, प्रचण्डले भन्नुभयो। अभिभावकको हिसाबले उहाँको स्वास्थ्य अवस्था बुझ्नु स्वाभाविक नै हो। भैरवा हुँदा नै जान खोजेको थिएँ तर मिलेन। उहाँको भैरवा बसाइको स्थिति जटिल नै रहेछ, दुब्लाउनु भएछ। यहाँ बसाइ राम्रो भएको, खानपिन पनि राम्रो भएको बताउनु भएको छ। भैरवाको तुलनामा धेरै राम्रो छ भनेर यहाँको व्यवस्थापनको उहाँले प्रशंसा गर्नुभयो, उहाँले भन्नुभयो। साथै रवि लामिछानेले आफू र आफ्नो पार्टीप्रति सत्तारूढ दलहरूले गरेको प्रतिशोधका कारण आफैलाई फाइदा पुगेको निष्कर्ष पनि सुनाउनुभयो। बुधबार आफूलाई भेट्न कारागार पुग्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उहाँले आफ्नो उक्त निष्कर्ष सुनाउनु भएको हो। प्रचण्डका अनुसार दुई दलले रासपालाई गरेको व्यवहारका कारण आगामी चुनावमा बल पुग्ने गरी फाइदा भएको विषयबारे लामिछाने जानकार रहनु भएको छ। राजनैतिक रूपले अहिले कंग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिएको छ त्यसले उहाँ र उहाँको पार्टीलाई देशैभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रोसँग बुझ्नु भएको रहेछ, प्रचण्डले भन्नुभयो। कंग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान् भन्दै उहाँले जिज्ञासा पनि राख्नु भएको छ। उहाँले आफू प्रधानमन्त्री हुँदा दुई पटकसम्म क्याबिनेटको गृहमन्त्री लामिछाने नै भएको र अभिभावकको हिसाबले पनि भेट्न पुगेको सञ्चारकर्मीसँग बताउनु भएको छ। साथै लामिछानेले प्रचण्डलाई मेरो जस्तै केसमा अरूले चाहिँ मुक्ति पाउने, मेरो भन्दा गम्भीर केस भएकालाई उन्मुक्ति दियो, मलाई मात्र रखेटियो भन्ने कुरा राख्नुभयो। मैले सदनदेखि सडकसम्ममा पनि बोलेको कुरा उहाँलाई थाहा छँदै थियो। अदालतले नै तोकेको बिगो बैंक धरौटी राखेर मुद्दा लड्छु भन्दा पनि सुविधा पाइएन। उहाँले गठबन्धन आफूप्रति अनुदार भएको गुनासो रहेको पनि बताउनु भएको छ। बिगो बुझाएर मुद्दा लड्न पाउने कुरालाई सबैले विचार गर्नुपर्ने उहाँले बताउनुभयो। प्रचण्डले थप्नुभयो, उहाँमाथिको विभेद कम होस्, उहाँलाई सहज वातावरण बनोस् भन्ने कुरा हो। चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा दुई देशबीच लिपुलेख पास हुँदै सीमा व्यापार सुरु गर्ने सहमति भएको छ। नयाँ दिल्लीमा चिनिया विदेश मन्त्री यी र भारतीय विदेश मन्त्री एस जयशङ्करबीच मंगलबार उक्त सहमति भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको उच्च ट्यारिफपछि उत्पन्न परिस्थितिका बीच उच्चस्तरीय भेटमा उक्त सहमति भएको छ। गलवान उपत्यकामा भएको तनावपछि भारत चीनबीच तनावको परिस्थिति सिर्जना भएको थियो। त्यो घटनापछि दोस्रो पटक उच्चस्तरीय भेटवार्ता भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दुई दिने भारत भ्रमणपछि मंगलबार जारी विज्ञप्तिमा 12 बुँदे सहमतिका विषयहरू सार्वजनिक गरिएको छ। त्यसको नवौं बुँदामा भनिएको छ, दुवै पक्षले तोकिएका 3 नाकाहरू लिपुलेख पास, सिपकिला पास र नाथुला पास मार्फत सीमा पार व्यापार पुनः सुरु गर्न सहमत भएका छन्। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2015 गरेको चीन भ्रमणका क्रममा समेत लिपुलेख पासबाट व्यवसाय गर्ने सहमति भएको थियो। त्यतिबेला नेपाली भूमि हुँदै व्यापार गर्ने विषयमा नेपाललाई जानकारी नदिई भएको सहमतिप्रति विरोध समेत जनाइएको थियो। यता लिपुलेख पासका विषयमा भारत र चीनले सम्झौता गरेको भन्दै अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। क्रान्तिकारीले नेपाली भूमि लिपुलेखमाथि भारत र चीनले हस्तक्षेप गरेको भन्दै बुधबार काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। लिपुलेख पास हुँदै भारत र चीनले द्विपक्षीय व्यापार गर्ने सहमति गरेपछि यसको विरोध नेपालमा गरिएको छ। निजी विद्यालय सञ्चालकहरूले आजदेखि आन्दोलन गर्ने घोषणा गरेका छन्। नेसनल प्याप्सन र प्याप्सनले संयुक्त पत्रकार सम्मेलन गर्दै निजी विद्यालय सञ्चालकहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। संघीय संसदबाट पारित गर्न लागि विद्यालय शिक्षा सम्बन्धी विधेयक 2080मा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै आन्दोलनको घोषणा गरेको हो। आज बिहान 11 बजेदेखि 1 बजेसम्म माइतीघर मण्डलामा सम्पूर्ण प्रिन्सिपलहरू ब्यानरसहित नयाँ बानेश्वर चोकसम्म र्याली निकाली पुनः माइतीघर मण्डलमा पुगी कोण सभा गर्ने कार्यक्रम तय भएको छ। 6 गते बिहान 11 बजे देशैभरिका स्कुल बसहरू विद्यालयको नजिक पर्ने चोकमा उतारी नगर परिक्रमा गर्ने, काठमाडौँ उपत्यकामा 27 किलोमिटर चक्रपथ वरिपरि स्कुल बसहरूमा कालो झण्डा र ब्यानरसहित र्याली गर्ने, दिउँसो ठिक 1 बजे माइतीघर मण्डलामा भेला भई शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति र संघीय संसद घेराउ र धरना गर्ने, भदौ 8 गते निर्णायक आन्दोलनमा प्रवेश गर्ने घोषणा गरेका छन्। निजी शैक्षिक संस्थाहरूसँग सम्बन्धित केही अव्यवहारिक अन्यायपूर्ण प्रावधानहरू खारेजी तथा संशोधनको माग गर्दै नेपाल सरकार, शिक्षा मन्त्रालय, संघीय संसदको सम्बन्धित समिति र प्रमुख राजनैतिक दलहरूलाई पटक पटक औपचारिक ध्यानाकर्षण पत्र र ज्ञापन पत्र बुझाउँदै आएको बताएका छन्। तर उक्त विषयमा यथोचित सम्बोधन नभएको भन्दै प्याप्सनले केन्द्रीय कार्य समितिले 29 गतेदेखि पहिलो चरणको आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दै आएको थियो। प्याप्सन र एनप्याप्सनले नेपाल सरकार तथा सम्पूर्ण राजनैतिक दलहरूलाई 5 बुँदे विषयहरूमा तत्काल सम्बोधन गर्न आग्रह गरेको छ। उक्त विधेयक जस्ताको तस्तै पारित भएमा शिक्षा नीतिमा सरकारको घोषित लक्ष्यहरू गम्भीर रूपमा प्रभावित पर्ने चेतावनी समेत दिएका छन्। निजी क्षेत्र मैत्री, व्यावहारिक, न्यायपूर्ण र समावेशी शिक्षा ऐन ल्याउन माग गर्दै यस्तो नगरेमा निजी विद्यालयहरू कडा आन्दोलनात्मक कार्यक्रममा उत्रन बाध्य हुने पनि उनीहरूले चेतावनी दिएका छन्।
उपसभामुख इन्दिरा राणा नेपाल नफर्किएसम्म उहाँलाई पदबाट हटाउने प्रस्ताव अगाडि नबढ्ने भएको छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचमा यस्तो सहमति भएको नेताहरूले बताएका छन्। यो विषयमा कङ्ग्रेसले आन्तरिक छलफल समेत गरेको छ। बुधबार बिहान कङ्ग्रेसको कार्यसमिति बैठक समेत बसेको थियो। बिहान 9 बजेदेखि सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बैठक बसेको थियो, जहाँ उपसभामुख हटाउने प्रयास तत्कालका लागि केही पर सरेको विषयमा छलफल भएको थियो। उपसभामुख राणा यतिबेला अमेरिकाको भ्रमणमा हुनुहुन्छ। उहाँ यही भदौ 13 गते स्वदेश फर्किने कार्यक्रम छ। त्यसपछि मात्रै थप छलफल हुने र बरु यसबीचमा हस्ताक्षर सङ्कलन जारी रहने नेताहरूले बताएका छन्। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सङ्कलित हस्ताक्षरको प्रयोग तत्कालै नहुने बताउनुभयो। खाली कागजमा हस्ताक्षर गर्ने अभ्यास विगतमा पनि रहेको र अहिले पनि त्यही भएको उहाँले बताउनु भएको छ। हस्ताक्षर गराएर राख्ने अभ्यास पुरानै हो, पहिला पनि यस्तो अभ्यास थियो, अहिले पनि हामीले त्यही अभ्यास गरेका हौँ, कङ्ग्रेसका प्रमुख सचेतक घिमिरेले भन्नुभएको छ। मङ्गलबार कति सांसदको हस्ताक्षर सङ्कलन भयो भन्ने एकिन विवरण सार्वजनिक गरिएको छैन। उपसभामुखलाई हटाउन प्रस्ताव दर्ता गर्नका लागि 69 जना सांसद भए पुग्छ। हटाउने निर्णयका लागि भने 2/3 मत आवश्यक पर्छ। संविधानको धारा 91 को गमा पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएमा सभामुख र उपसभामुखको पद रिक्त हुने भनिएको छ। यस्तो प्रस्ताव भने 1/4 सांसदले नै संसदमा लैजान सक्छन्। प्रतिनिधि सभा नियमावलीको नियम 210 मा सभामुख र उपसभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव सम्बन्धी व्यवस्था छ। यो नियम अनुसार कुनै सदस्यलाई सभामुख वा उपसभामुखले आफ्नो पद अनुकूल आचरण गरेको छैन भन्ने लागेमा प्रतिनिधि सभाका तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यको समर्थन प्राप्त गरी पदबाट हटाउने माग गर्दै प्रस्ताव लैजान सकिन्छ। 275 सदस्यीय सभामा 1/4 भनेको 69 जना सांसद हो। हाल प्रतिनिधि सभामा 74 जना बहाल रहेका छन्। रूपन्देही 3बाट निर्वाचित सांसद दीपक बोहराको निधन भएकाले उक्त स्थान रिक्त छ। यदि सभामुख वा उपसभामुखलाई हटाउने हो भने तत्काल बहाल रहेको 274को 2/3 182.66 अर्थात् 183 जना सांसद आवश्यक पर्छ। नेपाली कङ्ग्रेसको 88 र नेकपा एमालेको 79 जोड्दा 167 सांसदको सङ्ख्या पुग्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य उपचार सम्बन्धी छरिरहेका सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमलाई एकीकृत गर्न सुरुवात गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बुधबार विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन निर्देशिका 82 पहिलो संशोधन स्वीकृत गर्दै यसको सुरुवात गर्नुभएको हो। निर्देशिका स्वीकृत गर्दै मन्त्री पौडेलले सरकार विपन्न नागरिकको स्वास्थ्य उपचारप्रति प्रतिबद्ध रहेको र आफ्नो कार्ययोजना अनुसार बीमा कार्यक्रमलाई थप एकीकृत, व्यवस्थित र पारदर्शी बनाउन सक्रिय रहेको बताउनु भएको छ। हामीले सार्वजनिक गरेको कार्ययोजना र सुधारको योजना अन्तर्गत रहेर स्वास्थ्य बीमाको सेवालाई थप पहुँचयोग्य र मितव्ययी बनाउने यो निर्णय लिएका हौँ। हाम्रो लक्ष्य छरिरहेका स्वास्थ्य सुविधालाई एउटै छातामुनि ल्याएर एक सबल र एकीकृत सामाजिक स्वास्थ्य सुरक्षा प्रणाली निर्माण गर्नु हो, मन्त्री पौडेलले भन्नुभयो। सुशासनको मूल मर्म भनेकै राज्यको स्रोतको कुशल एवं पारदर्शी परिचालन हो। स्वास्थ्य बीमासँगको अनिवार्य आबद्धताले एकातर्फ राज्य कोषको दुरुपयोगलाई निरुत्साहित गर्छ भने अर्कोतर्फ वास्तविक र विपन्न नागरिकसम्म राज्यको प्रतिफल पुगेको सुनिश्चित गर्नेछ। निर्देशिकाले विपन्न नागरिक उपचार कार्यक्रम मार्फत प्रदान गर्दै आएको 8 प्रकारका कडा रोगको उपचार भुक्तानी स्वास्थ्य बीमा बोर्ड मार्फत प्रदान गर्ने गरी एकद्वार प्रणालीको व्यवस्था गरेको छ। साथै विपन्न नागरिकको सेवा लिन अनिवार्य स्वास्थ्य बीमा भएको हुनुपर्ने प्रावधान राखेको छ। रौतहटको राजपुरमा भएको बम विस्फोटनको घटनामा मुछिएका नेपाली कङ्ग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलमले सफाई पाएको घटनामा कानुन मन्त्री अजय कुमार चौरासियाको भूमिका शङ्कास्पद भेटिएको छ। न्याय परिषदले सफाईको घटनापछि सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा रहने गरी एक सदस्यीय समिति बनाएपछि छानबिन गरिरहेको थियो। त्यस क्रममा भेटिएका विवरण र अरू गतिविधिले कानुन मन्त्री चौरासियाको भूमिका शङ्कास्पद देखिएको हो। जेठ 14 2082मा उच्च अदालत वीरगञ्जका न्यायाधीशहरू डाक्टर खुसी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले ज्यान मुद्दाको आरोपबाट आलम लगायतलाई सफाई दिएको थियो। न्याय परिषद सम्बन्ध स्रोतले भन्यो, त्यो दिन फैसलापछि कानुन मन्त्री अजय कुमार चौरासियाले रौतहटको राजपुर नगरपालिकाका प्रमुख डाक्टर मोहम्मद रजिक आलमलाई फोन गरेको देखिन्छ। डाक्टर रजिक मोहम्मद अफ्ताब आलमका छोरा हुन्। आलमलाई सफाई दिलाउन कानुन मन्त्री चौरासियाले न्यायपालिकाको काम कारवाहीमा ठाडो हस्तक्षेप गरेको आरोप लागेको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले प्रतिनिधि सभाबाटै यसबारे प्रश्न उठाउनु भएको थियो भने कानुन व्यवसायीहरूले न्यायाधीशहरू थारू र कानुन मन्त्री चौरासियाको कल डिटेल रेकर्ड छानबिन गर्न माग गरेका थिए।
त्यस लगत्तै कानुन मन्त्री चौरासियाले कङ्ग्रेस सभापति शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवालाई फोन गरेको देखिन्छ। दुईजना बीच 22 सेकेन्ड कुराकानी भएको अभिलेख न्याय परिषदको छानबिन समितिमा पेश गरिएको छ। स्रोतका अनुसार फैसलाको विवरण सार्वजनिक भए लगत्तै चौरासियाले आलम अनि पछि देउवालाई फोन गरेको देखिन्छ। उच्च सरकारी वकिलको कार्यालय वीरगञ्जका प्रमुख रहेका सहन्यायाधिवक्ता कोसरी निरौलाले केही दिन अघि राजीनामा दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय उहाँको राजीनामा स्वीकृत नै गरेन। कानुन मन्त्री चौरासियाले राजीनामा स्वीकृत नहुँदै उहाँलाई प्रशासकीय अदालतको सदस्य बनाउन निकै जोडबोड गरेको देखिन्छ। विवादास्पद पृष्ठभूमिका निरौला उनी व्यक्ति हुन् जो माथि आलम विरुद्धको मुद्दामा सरकारी वकिलको कार्यालयबाट चलखेल गरेको आरोप छ। गत वर्ष दर्ता भएको पुनरावेदनको मुद्दामा 3 पटकसम्म सरकारी वकिलको कार्यालयले पेशी स्थगित गरेको थियो। महान्यायाधिवक्ता कार्यालय सम्बद्ध स्रोतका अनुसार न्यायाधीश डाक्टर खुसी प्रसाद थारूको इजलासमा मुद्दा नपर्दासम्म सरकारी वकिलको कार्यालयले मुद्दा स्थगित गरिरहेको थियो भने थारूको इजलासमा मुद्दा परेपछि सुनवाई अगाडि बढेको थियो। स्रोत भन्छ, त्यही सहजीकरण गरेबाबत सहन्यायाधिवक्ता निरौलालाई प्रशासकीय अदालतको सदस्य बनाउन खोजिएको थियो, तर राजीनामा स्वीकृत नभएकाले रोकियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका असन्तुष्ट नेताहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीभित्र हुकुमी शैली अपनाएको हुँदा स्वीकार गर्न नसकिने भन्दै ध्यानाकर्षण गराएका छन्। अध्यक्ष लिङ्गदेनलाई सम्बोधन गरेर बुधबार पार्टी कार्यालयमा ध्यानाकर्षण पत्र बुझाइएको छ। वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री डाक्टर धवल शमशेर राणा लगायत उक्त समूहमा रहेका कार्य सम्पादन समितिका सदस्यहरूले सामूहिक पत्र बुझाएर अध्यक्ष लिङ्गदेनको ध्यानाकर्षण गरेका हुन्। पार्टीभित्र अध्यक्ष लिङ्गदेन विधानको परिधिभित्र नरहेको पत्रमा उल्लेख गरिएको छ। ध्यानाकर्षण पत्रमा भनिएको छ, आफूलाई जे मन पर्दैन उसलाई हुकुमी शैलीमा हटाउने र अपमान गर्ने शैली कसैलाई पनि स्वीकार्य हुँदैन। पार्टीभित्रका समस्याहरू समाधानका लागि महामन्त्री डाक्टर राणाले पत्र लेखेको 2 हप्ता बितिसक्दा पनि अध्यक्षबाट कुनै प्रतिक्रिया प्राप्त नआएको असन्तुष्ट पक्षले जनाएको छ। विधान मिचेर नेताहरूलाई कारवाही गरिएको उल्लेख गर्दै पत्रमा पदमुक्त गर्दा कार्यकर्ताहरू चिन्तित र सशङ्कित रहेको पनि उल्लेख गरिएको छ। साउन 28 गते पार्टीको काठमाडौँ युवा सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको अधिवेशनको क्रममा नेतृत्वबाटै कार्यकर्ताहरूलाई गुटगत स्वार्थबाट तेरो र मेरो गर्ने गम्भीर गल्ती गरिएको पत्रमा उल्लेख छ। अनुशासन समितिको अध्यक्षलाई हटाउने वा नयाँ राख्ने पार्टीको आधिकारिक तहले निर्णय नगरी अध्यक्षले हटाएको असन्तुष्ट पक्षले दावी गरेको छ। नवराज सुवेदी संयोजक रहेको अनुशासन समितिमा उनको स्थानमा रोशन कार्कीलाई जिम्मेवारी दिनुभएको थियो। अध्यक्ष लिङ्गदेनलाई चेतावनीको शैलीमा असन्तुष्ट पक्षले पत्रमा लेखेको छ, परम्परा भन्दै विधि मिच्ने अनुशासन समितिका अध्यक्ष केन्द्रीय सदस्य हुनुपर्ने वैधानिक व्यवस्था विरुद्ध बल मिचाइ भए ती गल्ती, कमजोरी तथा विसङ्गतिका भागीदार नेतृत्व नै हुने अवस्था सिर्जना हुन्छ। अध्यक्ष लिङ्गदेनले स्वेच्छाचारिता भए महाधिवेशन निष्पक्ष र मर्यादित बन्न नसक्ने पत्रमा औँल्याइएको छ। नेतृत्वको गुटगत पक्षधरता र विधि मिच्ने कार्यबाट पार्टी सञ्चालन अवरुद्ध भएको र पार्टी प्रभावकारिता ह्रास उन्मुख रहेको असन्तुष्ट पक्षको निचोड रहेको छ। एक महिना अघि वर्षा नभएर सुक्खा खप्न बाध्य रूपन्देहीको मर्चवार क्षेत्रका किसान अहिले रासायनिक मलको कालोबजारीले पीडित बनेका छन्। मुलुकमै पर्याप्त उपलब्ध नभएपछि भारतीय मलमा निर्भर उनीहरू चर्को मूल्य तिर्न बाध्य भएका छन्। गाउँमा 900 रुपियाँ प्रति बोरा पाइने युरिया मल वितरण भइरहेको छ, तर स्थानीय सहकारीबाट आवश्यकता अनुसार नपाएपछि घर दैलोमा ओसारिएको भारतीय युरिया मल प्रति बोरा 2500 देखि 3500 रुपियाँमा खरिद गरिरहेका छन्। सर्वसाधारणका अनुसार भारतबाट रातारात सीमा क्षेत्रमा भित्राइएको मल केही व्यक्तिले उज्यालो भएपछि स्थानीय बजार र घर दैलोमा पुर्याउने काम गरेका छन्। खेतमा धान हरियो भइसकेकाले मल नपाएका बेला यसरी ओसारिएको मल चर्को मूल्यमा खरिद गरेरै भए पनि किसानहरूले खेतमा मल राख्न बाध्य छन्। रूपन्देहीको सम्मरीमा हिसाद बेदकुइयाका रामशङ्कर यादवले भारतीय बजारमा 45 किलो युरिया मलको बोराको 280 भारतीय रुपियाँ मूल्य रहेको बताउँछन्। उनका अनुसार ओसार पसारमा संलग्न व्यक्तिहरूले भारतबाट बढीमा 600 रुपियाँ प्रति बोरा मल ल्याएर नेपालतर्फ सीमा क्षेत्रमा भण्डारण गर्छन्। नाकामा ल्याउने बित्तिकै मलको मूल्य 2200 रुपियाँ प्रति बोरा हुन्छ। उनले भने सीमा पार घर दैलोमा ल्याएपछि 2500 रुपियाँ प्रति बोरामा बिक्री हुन्छ। सीमा क्षेत्रमा मल अभावका बेला भारतबाट ल्याएर गर्जो टार्ने गरिएको छ। मुलुकभित्र आवश्यकता अनुसार आपूर्ति गर्न नसकेपछि किसानको सुविधाका लागि नेपाली प्रशासनले मल ओसार पसारमा सुरक्षा खोकुलो गर्दै आइरहेको छ। तर पछिल्लो समय स्थानीय क्षेत्रमा 900 रुपियाँ प्रति बोरा पाइने मल तेब्बर मूल्य चुकाउनु परेपछि किसानहरू निकै दुखी र निराश भएका छन्। भारतबाट ओसारिएको मलको उचित खाने भन्दा कालोबजारी गर्न थालेपछि किसानहरू चिन्तित बनेका छन्। सम्मरीमाई 7 का 73 वर्षीय नजाबुद्दिन मुसलमानलाई प्रत्येक वर्ष 40 बोरा युरिया मलको आवश्यक पर्छ। यसपटक पनि उनको खेतमा धान फस्टाइसकेको छ। पानी पर्याप्त भएकाले मल छर्ने बेला भएको छ। अहिलेसम्म सहकारीबाट एक बोरा मल लगेको छैन, उनले भनेका छन्। भारतबाट मल ओसार्नेसँग 3500 रुपियाँ प्रति बोरा खरिद गर्नु परिरहेको छ। भारतबाट ल्याएको एक बोरा मलको मूल्यले नेपालमा 3 बोरा खरिद गर्न सकिने उनले बताएका छन्। पहिले पानी नपरेर समस्या भयो, उनले भने, अहिले मल नपाएर दुःख छ, मल पाएको दिन खुसी हुन्छु। स्थानीय अगुवा रामविकास चौधरीका अनुसार 2-3 वर्ष अघिसम्म नेपालभन्दा भारतमा रासायनिक मल सस्तो थियो। त्यसैले सीमावर्ती किसानले भारतबाटै मल ओसारेर अभाव पूर्ति गर्थे। त्यति बेलासम्म भारतीय मलको मूल्य अधिकतम 500 देखि 1000 रुपियाँ पर्थ्यो। तस्करका कारण मूल्य बढेको हो, उनले भने। भारतबाट राति ल्याएर सीमा क्षेत्रमा भण्डारण गर्छन्, बिहानैदेखि त्यही मल ओसारेर स्थानीय बजारमा पुर्याउँछन्। गैर कृषि प्रयोजनका प्लाइवुड, मदिरा लगायतमा पनि युरिया मल प्रयोग हुने गरेकाले तस्करी व्यापक भएको उनले बताउँछन्। नाकामै 2250 रुपियाँ प्रति बोरा बिक्री भइरहेको छ, उनले भने। यसले किसानहरूलाई निकै असहज भयो। यहाँबाट तस्करी भएको मल बोकेर जिल्लाका उत्तरी भागमा पुर्याउने गरिएको छ। मर्सवारबाट भैरवा लुम्बिनी सडक खण्ड अन्तर्गत झुल्नीपुर हुँदै मल ओसार्ने गरिएको छ। जिल्लाका रोहिणी, मर्सवारी र लुम्बिनी क्षेत्रमा तस्करी गरिएको मलका गोदाम रहेका छन्। ती गोदामबाट किसानले महँगोमा खरिद गरेर उपयोग गर्छन्। बेदकुइयाबाट भारतीय सीमा करिब 14 किलोमिटर दक्षिणमा रहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले गरिबीको रेखामुनि रहेकालाई मात्रै सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउनु पर्ने प्रस्ताव गर्नुभएको छ। बुधबार बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा मन्त्री सुडीले यस्तो प्रस्ताव राख्नु भएको हो। हाल वितरण गरिरहेको तरिकाले सामाजिक सुरक्षा भत्ता दिँदा नेपालको आर्थिक स्थितिले धान्न नसक्ने मन्त्री सुडीको भनाइ छ। उच्च पदस्थ व्यक्ति र उनीहरूका परिवारलाई सामाजिक सुरक्षा भत्ता किन चाहियो भन्दै उहाँको प्रश्न रहेको छ। नेपालमा 20% मानिस गरिबीको रेखामुनि रहेका छन्। सामाजिक सुरक्षा भत्ता पहिला उसले भेट्नुपर्छ। विनोद चौधरीको आमालाई बुबालाई किन सामाजिक सुरक्षा, मेरा बा आमा श्रीमतीलाई किन सामाजिक सुरक्षा भत्ता? सामाजिक सुरक्षाको बजेट हेर्नुहोस् त खराबमा छ। के नेपालले धान्न सक्ने हो? धान्न सक्ने आर्थिक स्थिति छ, उहाँले भन्नुभयो। सामाजिक भत्ता बढाएर भए पनि गरिबलाई मात्रै दिनुपर्ने उहाँको भनाइरहेको छ। म रुपियाँ घटाउन भन्दिनँ, 4000 रुपियाँ दिनुहुन्छ भने 6000 दिनुहोस्, तर 20% जो गरिबीका रेखामुनि छन् उसलाई मात्रै दिनुहोस्। हाल सरकारले ज्येष्ठ नागरिक, असहाय, एकल महिला, अपाङ्गता, लोपोन्मुख जाति, बाल पोषण भत्ता लगायतका शीर्षकमा सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउँदै आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले बझाङ र डोटीमा भूकम्पपछि टहराहरू पुनर्निर्माण कार्यक्रममा नपरेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शर्माले सदरमुकाममा पनि घर भएकाहरूको घर पुनर्निर्माणमा समेटिएको तर गाउँमा मात्रै रहेको र त्यो पनि भूकम्पले भत्काएका घरहरू पुनर्निर्माणमा नपरेको बताउनु भएको हो। जसको एउटा घर गाउँमा पनि छ, सदरमुकाममा पनि छ र नेपालको कुनै ठूलो सहरमा पनि छ, त्यस्तो परिवारको घर पुनर्निर्माणमा पर्यो। जसको छाप्रो भूकम्पले भत्काएको थियो त्यो भत्काएको छाप्रो पुनर्निर्माणमा परेन। हामी छाप्रोहरूको नपर्ने हो कि के हो भनेर उहाँले प्रश्न गर्नुभएको छ, शर्माले भन्नुभयो। विज्ञ प्राविधिक गएर मूल्याङ्कन हुन्छ भनिए पनि त्यसमा प्रश्न उठेको शर्माले बताउनु भएको छ। तत्काल ती सबै कुराहरूलाई समेटेर पुनर्निर्माणका प्रक्रियाहरू अगाडि बढाउन उहाँले सरकारलाई आग्रह गर्नुभएको छ। रौतहटको गौरमा छुरा प्रहार गरी एक व्यक्तिको हत्या गरिएको छ। गौर नगरपालिका 5 गौरीशङ्कर कलेज अगाडि विवादको क्रममा छुरा प्रहार गरी अन्दाजी 22 वर्षीय युवकको हत्या भएको रौतहटका प्रहरी प्रवक्ता डीएसपी राजु कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बुधबार दिउँसो 2:40 जाँदा रौतहटको यमुनामाई गाउँपालिका 5 का 22 वर्षीय शहाबुद्दिन मियामाथि छुरा प्रहार भएको हो। गम्भीर घाइते अवस्थामा युवकलाई प्रादेशिक अस्पताल गौरमा उपचारका लागि लैजाने क्रममा उनको मृत्यु भएको डीएसपी कार्कीले जानकारी दिनुभयो। घटनास्थलबाट छुरा प्रहार गरेको आरोपमा एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा गौर नगरपालिका 3 का युवक मनोज राम रहेका छन्। पक्राउ परेका उनीमाथि कारबाही तथा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले संसदीय दलको नेताबाट गङ्गाराम चौधरीलाई हटाउनु भएको छ। गङ्गारामलाई हटाएर उहाँले आफैले दलको नेताको जिम्मेवारी राखेको जानकारी सहितको पत्र संसद सचिवालयलाई पठाउनु भएको छ। पत्रमा अध्यक्ष श्रेष्ठले यस नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको नेताको भूमिकामा रहनुभएका माननीय गङ्गाराम चौधरीलाई पार्टीको हित विपरीत कार्य गरे उप पार्टीको विधान बमोजिम स्पष्टीकरण सोधिएको उल्लेख गर्नुभएको छ। स्पष्टीकरण सोधिएकोमा तथ्यपरक एवं सन्तोषजनक जवाफ प्राप्त नभएको हुँदा निज माननीय गङ्गाराम चौधरी पार्टीको केन्द्रीय कार्य समिति पदाधिकारी तथा संसदीय दलको भूमिकामा नरहने गरी मिति 2082 4 30 गते कारबाही गरेको संसद सचिवालयमा पुगेको पत्रमा उल्लेख गरिएको छ। कारबाही गरेको हुँदा त्यहाँ यस पार्टीको संसदीय दलको नेताको पद रिक्त भएकाले यस नागरिक उन्मुक्ति पार्टीको निर्णयअनुसार पार्टी अध्यक्ष स्वयंले संसदीय दलको नेताको भूमिका समेत निर्वाह गर्ने बेहोरा जानकारी गराइन्छ, पत्रमा भनिएको छ। साथै अध्यक्ष श्रेष्ठले वर्तमान सरकारलाई समर्थन दिएको र प्रधानमन्त्रीमाथि विश्वासको मत जाहेर रहेको भनेर पनि पत्रमा उल्लेख गर्नुभएको छ। यसअघि सरकारलाई दिएको समर्थन फिर्ता भन्ने सम्बन्धी पत्र बदर गरेको पत्रमा उल्लेख छ। यस नागरिक उन्मुक्ति पार्टीको निर्णय बमोजिम पार्टीले मिति 2082 3/22मा सरकारबाट समर्थन फिर्ता लिने भनी यहाँ संसद सचिवालयमा समेत जानकारी गराएको बेहोरा सहितको पत्र बदर गरी पार्टीको निर्णय बमोजिम वर्तमान सरकारमाथि पूर्णकालीन विश्वास एवं समर्थन रहेको जानकारी गराउँदै अब सरकार पक्षतर्फ रहने बेहोरा समेत अनुरोध गरिएको छ, पत्रमा उल्लेख गरिएको छ। सभामुखको सचिवालयका अनुसार नाउपाका नेता गंगाराम चौधरीले 22 असारमा सभामुख घिमिरेलाई पत्र लेखेर सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी दिनुभएको थियो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा जनताभन्दा ठुलो कोही नभएको प्रतिक्रिया दिनुभएको छ। बुधबार काठमाडौँमा स्वर्गीय प्रदीप गिरीको स्मृति सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू त्यत्तिकै प्रधानमन्त्री नभएको भन्दै जनताले जिताएर पठाएको र सांसदहरूले सहयोग गरेकाले नै प्रधानमन्त्री भएको बताउनुभयो। उहाँले आफू अहिलेसम्म प्रत्यक्ष निर्वाचन मात्रै लडेको र सबै निर्वाचन जितेको पनि प्रतिक्रिया दिनुभएको छ। धेरै राजनैतिक दलका नेताहरू आफूलाई हराउन लागेको भए पनि सफल नभएको उहाँको तर्क रहेको छ। साथै सभापति देउवाले अब आफ्नो उमेर धेरै नरहेकाले कसैले चिन्ता गर्नुपर्ने आवश्यक नरहेको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले राजनीति गर्न छोड्दा गर्ल्याम गुर्लुमै हुन्छ कि जस्तो लाग्ने गरेको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले साहित्यमा लाग्नबाट आफूलाई दिनदिनै राजनीतिको चटारोले समय नमिलेको स्पष्ट पार्नु भएको छ। साथै उहाँले देशको राजनीतिको खाँबो आफैले धानेको जस्तो लाग्ने गरेको पनि स्पष्ट पार्नुभयो। आफूले राजनीतिक खाँबो छोडिदिएपछि सबै भत्किहाल्छ कि जस्तो हुन लागेको पनि जिकिर गर्नुभयो। नेपालको राजनीतिको जिम्मा आफ्नो काँधमा पुरै रहेको जस्तो महसुस हुने गरेको उहाँले बताउनु भएको छ। अध्यक्ष दाहालले आफू साहित्यप्रति धेरै रुचि राख्ने व्यक्ति भएको पनि स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै कुनै विचार र लक्ष्य नभएको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा स्वर्गीय प्रदीप गिरीको स्मृति सभालाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले कुनै विचार, राजनीतिक कुनै लक्ष्य, त्याग, बलिदान, जेल नेल र बलिदान नभएका पार्टीको रूपमा चित्रण गर्नुभयो। उहाँले त्यस्ता राजनैतिक दलहरूले आज 10 वर्ष जनयुद्ध लडेको माओवादी र लामो इतिहास बोकेको नेपाली कङ्ग्रेस र नेकपा एमालेमाथि थ्रेट दिइरहेको पनि स्पष्ट पार्नुभएको छ। यो गणतन्त्र र लोकतन्त्रमाथिको प्रश्न भएको जिकिर गर्नुभयो। उहाँले पछिल्लो समयमा देशमा धेरै कुरा परिवर्तन भएको बताउनु भएको छ। उपमहासचिव पुनले लोकतान्त्रिक गणतन्त्रलाई अझै जनताको निकट पुर्याउनु पर्ने अहिलेको आवश्यकता रहेको पनि स्पष्ट पार्नुभयो। रक्षामन्त्री मानवीर राईले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको काम लक्षित समय सीमामा सक्ने सम्बन्धित सबैलाई निर्देशन दिनुभएको छ। रक्षा मन्त्रालयको आर्थिक वर्षको वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय समस्या समाधान समितिको बैठकमा बोल्दै मन्त्री राईले उक्त आयोजनालाई समयमै सम्पन्न गर्न सम्बन्धित सबैलाई निर्देशन दिनुभएको हो। उहाँले आर्थिक वर्ष 2081-82 द्रुत मार्गको प्रगति अघिल्लो वर्षको लक्ष्यको तुलनामा 67% वृद्धि भएको पनि उल्लेख गर्नुभएको छ। उहाँका अनुसार गत आर्थिक वर्षको अन्त्यसम्ममा आयोजनाको समष्टिगत प्रगति 42.13% रहेको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणका लागि 2083 साल चैत्र मसान्तसम्मको समयावधि तोकिएको छ। रक्षा मन्त्रालय मार्फत नेपाली सेनाले गरिरहेका निर्णय कार्यको प्रगति सन्तोषजनक रहेको समेत बताउनु भएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन संसदको हस्ताक्षर थालिएको समयको छनौट गलत भएको भन्दै आपत्ति जनाउनु भएको छ। मुलुकको प्रतिनिधित्व गर्दै विदेश गएको एकजना विशिष्ट व्यक्तिलाई कमजोर पार्ने र उनको मोरल डाउन गर्ने कदम कुनै पनि अर्थमा सही नहुने उहाँको भनाइरहेको छ। सत्तारूढ नेकपा एमाले र नेपाली कङ्ग्रेसले उपसभामुख हटाउन सांसदहरूको हस्ताक्षर गराइरहेका छन्। एमाले आफ्ना सांसदलाई उपत्यका नछाड्न पनि भनिसकेको छ। यस्तो बेलामा कङ्ग्रेस महामन्त्री एवं प्रतिनिधि सभा सदस्य शर्माले समयको छनौट सही नभएको बताउनुभयो। बालुवाटारमा केही पाक्ने अनि त्यो बुढा नीलकण्ठमा पस्किने भन्ने हुँदैन। रूपन्देहीमा रहेका महामन्त्री शर्माले सेतो पार्टीसँग भन्नुभयो, प्रधानमन्त्रीलाई लाग्यो भन्दैमा उहाँलाई लागेको 24 घण्टाभित्रै उपसभामुख हटाउने कुरामा कङ्ग्रेस लाग्न नहुने पनि बताउनुभयो। यो संस्थागत परामर्श भएको छैन, उहाँले दावी गर्नुभएको छ। बालुवाटार प्रधानमन्त्रीको सरकारी निवास हो भने बुढा नीलकण्ठ सभापति शेरबहादुर देउवाको निवास हो। महामन्त्री शर्माले उपसभामुखको विषय बालुवाटारमा छलफल भएर बुढा नीलकण्ठको निर्देशन अनुसार सांसदहरूको हस्ताक्षर गरिएको सङ्केत गर्नुभएको छ। यस विषयमा पार्टीभित्र कुनै संस्थागत परामर्शै नभएको बताउँदै शर्माले पार्टीभित्र वैधानिक तौरबाट छलफल र परामर्श हुनुपर्ने बताउनुभयो। सभापति र महामन्त्रीहरूबीच पनि सल्लाह नभएको विषय हो उहाँले भन्नुभयो। भिजिट भिसा मार्फत विदेश जानेहरूलाई सिफारिस गरेर उपसभामुखले गलत गरेको तर उहाँलाई दण्डित गर्ने समय भने उपयुक्त नभएको उहाँको भनाइरहेको छ। उहाँले जे कुरा हो त्यो उहाँको पदीय मर्यादा अनुकूल बिल्कुलै होइन, उहाँबाट गलत भएकै हो, त्यो अनुसन्धानको हो, शर्माले भन्नुभयो। तर उहाँलाई उपसभामुख हटाउने तयारी गर्ने बेला यही थियो, यो गलत भयो, उहाँले भन्नुभयो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष लगायतका विशिष्ट व्यक्तिहरू देशको प्रतिनिधित्व गरेर विदेशमा भएको बेला कमजोर बनाउने गरी, मोरल डाउन गर्ने गरी त्यही बेला गर्नुपर्ने के आपत आइलाग्यो? समय छनौट बिल्कुल ठिक भएन। समयकाल परिस्थिति बुझेर कदम चाल्नुपर्छ, उहाँले भन्नुभयो। नेपाल आयल निगमले इन्धन आपूर्ति प्रणालीलाई थप सुदृढ र व्यवस्थित बनाउन लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा नयाँ अत्याधुनिक इन्धन भण्डारण डिपो निर्माण सुरु गरेको छ। इन्धन भण्डारण क्षमता अभिवृद्धि गर्ने उद्देश्यले निगमले जिल्लाको रोहिणी र ओमसतिया गाउँपालिकाको 25 बिघा क्षेत्रफलमा नयाँ अत्याधुनिक डिपो निर्माण गर्न लागेको हो। लुम्बिनी प्रदेशमा बढ्दो इन्धन मागलाई ध्यानमा राख्दै आपूर्ति सन्तुलन कायम गर्न तथा आकस्मिक वा आपतकालीन परिस्थितिमा सुरक्षित भण्डारण र आपूर्ति सुनिश्चित गर्न इन्धन डिपो निर्माण गर्न लागि आयोजना प्रमुख एवं इन्जिनियर प्रदीप कुमार यादवले जानकारी दिनुभएको छ। उहाँका अनुसार हाल सञ्चालनमा रहेको भैरवा स्थित डिपोको तुलनामा नयाँ डिपोको भण्डारण क्षमता दोब्बर हुनेछ। उक्त इन्धन डिपो निर्माण सम्पन्न भइसकेपछि लुम्बिनी प्रदेशमा एक महिनाका लागि आवश्यक पर्ने इन्धन भण्डारण गर्न सकिने पनि उहाँले बताउनुभयो। परियोजनाको प्रारम्भिक लागत करिब 79 करोड 42 लाख रुपियाँ अनुमान गरिएको छ। डिपोसँगै कर्मचारी आवास गृह, महिला तथा पुरुष छुट्टा छुट्टै प्रशासनिक भवन, कन्ट्रोल भवन, प्रयोगशाला भवन, स्टोर तथा गोदाम भवन, पहुँच मार्ग र सुरक्षा पर्खाल, अग्नि नियन्त्रक, फायर फाइटिङ प्रणाली, विद्युतीय प्रणाली तथा सीसीटीभी निगरानी कक्षहरू निर्माण गरिने पनि उहाँले जानकारी दिनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी र कार्यकर्ताको विश्वासको जगमा प्रधानमन्त्रीको नेतृत्व प्राप्त हुने कुरा बुझ्न जरुरी रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा स्वर्गीय प्रदीप गिरीको स्मृति सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवालाई कतिपटक प्रधानमन्त्री भएको भनेर प्रश्न सोधिने गरेको भन्दै यो उद्वेग लाग्दो रहेको जिकिर गर्नुभएको छ। उहाँले लोकतन्त्रमा पार्टी र कार्यकर्ताको विश्वासको जगमा नै प्रधानमन्त्रीको नेतृत्व गर्न पाइने कुरा बुझ्न जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री पाँचौँ पटक भए पनि कार्यकाललाई एउटा पनि पूरा गर्न नपाएको उहाँले बताउनु भएको छ। नेपालको राजनीतिको कमजोरीको दण्ड देउवाले बेहोर्नु पर्ने हो भन्दै उहाँले प्रश्न गर्नुभयो। राजनीतिक अस्थिर रहने र कतिपटक प्रधानमन्त्री भएको भन्ने अर्थमा नेतृत्वको समीक्षा गर्ने कुरा उचित नभएको भन्दै उहाँले देउवाको बढाइ चढाइ गर्नुभएको छ। नेपालको राजनीतिमा भएको समस्यामा प्रवेश गरेर समाधान खोज्नुपर्ने उहाँको भनाइरहेको छ। महासचिव पोखरेलले ध्रुवीकरण जरुरी छ भन्ने कुराको अर्थ साना दलहरूको अस्तित्व नामेट गर्न खोज्यो भन्न नहुने पनि बताउनुभयो। नेपालको चुनौती राजनैतिक अस्थिरता भएको बताउँदै नेपालको राजनीतिलाई चुनावका समयमा गठबन्धन नभई नीतिका आधारमा जनमतलाई ध्रुवीकरण गर्ने राजनीतितर्फ जानुपर्ने समय आएको उहाँले बताउनु भएको छ। सत्तारूढ दल नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले लोकतन्त्रमा सङ्ख्याको आधारमा निर्णयहरू हुने भए पनि अरूले स्वीकार गरेको छ वा छैन भन्ने विषय पनि हेर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा नन्दप्रसाद शिवाकोटीको स्मृति दिवसमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सम्बोधनको क्रममा उहाँले सङ्ख्या छ भन्दैमा जे पनि निर्णय गर्न नहुने बताउनुभयो। हामी निर्वाचन जित्छौँ, मत प्राप्त गर्छौँ, सरकार बनाउँछौँ, त्यो सङ्ख्याको आधारमा हुन्छ। लोकतन्त्रमा सङ्ख्याका आधारहरूमा निर्णय गर्न पाइन्छ। हिजो पनि गरेकै छौँ, भोलि पनि गरौँला, तर मसँग सङ्ख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन, महामन्त्री थापाले भन्नुभयो। पार्टी वा सांसद जहाँ पनि बहुमतका आधारमा निर्णय हुने भए पनि त्यो वैधानिक मात्रै नभएर वैध पनि हुन आवश्यक रहेको पनि स्पष्ट पार्नु भएको छ। प्रत्येक निर्णय सङ्ख्याको आधारमा गरिने वैधानिक हुन्छ, पार्टीमा होला, संसदमा होला, जहाँ होला, महामन्त्री थापाले भन्नुभयो। तर पार्टीमा निर्णय गरे पनि मैले गरेको निर्णय बहुमतका आधारमा छ भने पनि आम पार्टी सदस्यले त्यो निर्णय स्वीकार्छ कि स्वीकार्दैन, त्यो निर्णय स्वीकार छ कि स्वीकार्दैन, लोकतन्त्र चल्नका लागि वैधानिक मात्रै भएर हुँदैन, वैध पनि हुनुपर्छ, उहाँले भन्नुभयो। उहाँले पार्टीभित्र आत्मविश्वास र शुद्धता आवश्यक परेको पनि बताउनु भएको छ। नेपालको राष्ट्रिय शक्ति भएको कुरा भुल्न नहुने बताउँदै उहाँले नेपाली कङ्ग्रेस चुनाव नलडेको बेलामा पनि राष्ट्रिय पार्टी भएको स्मरण गर्नुभएको छ। आजको दिनको हाम्रो मुद्दा भनेको नेपाली समाजमा चरम असन्तुष्टि छ, त्यो असन्तुष्टिबाट नेपाली जनतालाई बाहिर निकाल्नु पर्नेछ। कतिपय कुराहरू प्रायोजित छ, सबै कुरालाई बुझ्नुपर्छ, महामन्त्री थापाले भन्नुभयो। सबै कुरा बुझेर त्यसलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ, त्यो नेपाली कङ्ग्रेसको जिम्मेवारी हो। त्यसका लागि कङ्ग्रेसलाई आत्मविश्वास, शुद्धता चाहिएको छ। राष्ट्रका अगाडि आएको सबैभन्दा ठुलो चुनौती बुझ्ने, छाम्ने र सम्बोधन गर्ने तागत राख्ने र हल गरेर अगाडि बढ्ने पार्टी नै राष्ट्रिय पार्टी भएको महामन्त्री थापाको भनाइरहेको छ। नेपाली कङ्ग्रेस पार्टीभित्र ठुलो आत्मविश्वास अहिले चाहिएको छ। नेपाली कङ्ग्रेस पार्टीले के कुरा बिर्सिनु हुँदैन भने हामी नेपालको राष्ट्रिय शक्ति हौँ। राष्ट्रिय पार्टी भनेको निर्वाचनको परिणामले निर्धारण गर्दैन, उहाँले भन्नुभयो, चुनाव जितेर राष्ट्रिय पार्टी भइँदैन, त्यसको छुट्टै परिभाषा पनि हुन्छ। नेपाली कङ्ग्रेस त चुनाव नलडेको बेला पनि राष्ट्रिय पार्टी हो। राष्ट्रका अगाडि आएका सबैभन्दा ठूलो चुनौती बुझ्ने, छाम्ने र सम्बोधन गर्ने तागत राख्ने र हल गरेर अगाडि बढ्ने पार्टी नेपाली कङ्ग्रेस रहेको महामन्त्री थापाको भनाइरहेको छ। सरकारले नेपाल बीमा प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष शरद ओझालाई पदमुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले खराब आचरण प्रदर्शन गरेको तथा कार्यक्षमताको अभाव रहेको भन्दै ओझालाई पदमुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले छानबिन समितिको सिफारिसको आधारमा ओझालाई पदमुक्त गर्ने निर्णय गरेको बताउनुभयो। उहाँका अनुसार बैठकले फाइनेन्स सम्बन्धी विधेयक तर्जुमाको सिद्धान्त स्वीकृत तथा समृद्धिका लागि वन परियोजनाको अनुदान तथा ऋण सम्झौताको संशोधन समेत स्वीकृत गरेको बताउनु भएको छ। उहाँले मालपोत 8औं संशोधन नियमावली 2082 को स्वीकृत गरेको पनि जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले स्ट्यान्डर्ड नापतौल र दोस्रो संशोधन नियमावली समेत स्वीकृत गरेको छ। बैठकले राष्ट्रिय युवा नीति 2082 स्वीकृत गर्ने निर्णय गरेको मन्त्री गुरुङले जानकारी दिनुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले बाल सुधार गृहको अवस्था सुधार्न बालबालिका सम्बन्धी ऐन संशोधन गर्न लागि बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेको प्रश्नको जवाब दिँदै मन्त्री सुडीले यस्तो बताउनु भएको हो। उहाँले राज्यका संरचनाहरूलाई बालबालिका मैत्री बनाउन तथा विभिन्न उमेर समूहका बालबालिकाहरूको अधिकार सुनिश्चित गर्नका लागि सरकारले ऐन संशोधन प्रक्रिया अगाडि बढाएको बताउनुभयो। उहाँले सरकार तथा एनजीओ मार्फत सञ्चालित बाल सुधार गृहमा देखिएको समस्या समाधान गर्न विधेयकको मुख्य उद्देश्य रहेको पनि बताउनु भएको छ। उहाँले बालबालिकाको हक अधिकार सुनिश्चित गर्न ऐनलाई समयानुकूल बनाउँदै लगिने समेत बताउनुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले अहिले नयाँ भ्रष्ट जिन्दाबाद, पुराना भ्रष्ट मुर्दाबादको नारा सबैभन्दा शक्तिशाली राजनैतिक प्रचारका रूपमा उदाएको बताउनु भएको छ। बुधबार काठमाडौँमा स्वर्गीय प्रदीप गिरीको स्मृति सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नयाँ भ्रष्ट जिन्दाबाद, पुराना भ्रष्ट मुर्दाबाद भन्ने कुराले कुनै नयाँ गन्तव्यमा पुर्याउन नसक्ने पनि जिकिर गर्नु भएको छ। साथै उहाँले पुरानाले पनि रैथाने भ्रष्ट जिन्दाबाद, खानदानी भ्रष्ट जिन्दाबाद भन्ने स्थिति रहेको स्पष्ट पार्नुभयो। साथै यसले देशमा तर्क हराएको पनि उहाँको गुनासो रहेको छ। महासचिव भूषालले नैतिक बलका आधारमा नेता बन्नुपर्ने स्पष्ट पार्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद रोशन कार्कीले उपसभामुख विरुद्ध अविश्वास प्रस्ताव मार्फत हटाउन खाली कागजमा हस्ताक्षर गरेको भन्दै सत्तारूढ दलप्रति कटाक्ष गरेपछि नेकपा एमालेका सांसद सूर्य थापाले नियमापत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद कार्कीले एमाले र कङ्ग्रेसका सांसदहरूलाई खाली कागजमा हस्ताक्षर गराएर नाटक रचिएको टिप्पणी गरेपछि सांसद थापाले आपत्ति जनाउनु भएको हो। सांसद कार्कीले संवैधानिक परिषदमा बहुमत नपुग्दा आफ्ना आसेपासेलाई नियुक्ति गर्न उपसभामुखलाई निशाना बनाइएको पनि आरोप लगाउनु भएको छ। उहाँले संवैधानिक परिषदमा बहुमत पुगेन भनेर उपसभामुखमाथि महाभियोग लगाउने कस्तो पार्टी, कस्ता सांसद, धिक्कार होस् भन्ने टिप्पणी गर्नुभएको छ। लगत्तै सांसद थापाले सार्वभौम संसदमा गाली गलौज र आपत्तिजनक शब्दहरू स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। उहाँले मण्डलीहरूसँग लामो समयसम्म लडेर आफूहरू आएको उल्लेख गर्दै शब्द चयनमा ध्यान दिन आग्रह समेत गर्नुभएको छ। आगामी एक दशकभित्रै पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलका लागि लिएको ऋण तिरिसक्ने नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको योजना प्राधिकरणले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारी दुवै विमानस्थलको ऋण तिर्न क्यान सक्षम रहेको दावी गर्नुभएको छ। उहाँका अनुसार 2032 सालदेखि पोखरामा विमानस्थल बनाउने भनेर जग्गा अधिग्रहण गरिएको थियो। अहिले पूर्ण रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूरा भएको छ। विमानस्थल बनाउनका लागि लिएको 13 अर्ब ऋण तिर्न क्यान सक्षम छ। दुईवटा किस्ता ऋण क्यानले तिरिसकेको छ। अरू पनि समयमै तिर्दै जाने योजना छ। उहाँका अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कमाईबाट ऋण तिर्न भने कठिन हुनेछ, तर देशभरका विमानस्थल अहिले पनि राम्रो अवस्थामा चलिरहेका छन्, जसकारण क्यानको आम्दानी राम्रो छ। सोही पुँजीबाटै ऋण तिरिनेछ। कुनै विमानस्थल कमाउने र उसैले खाने भन्ने हुँदैन। सबै एयरपोर्टको अड्डा क्यान भएकाले ती एयरपोर्टहरूको कमाईबाट क्यानले ऋण तिर्ने योजना बनाएको छ। समग्र अर्थतन्त्र चलायमान हुन नसक्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई असर परेको अधिकारी स्वीकार्नुहुन्छ। उहाँका अनुसार भौतिक संरचना भव्य बनेकाले आगामी दिनमा उक्त विमानस्थल प्रभावकारी हिसाबले चल्न सक्ने र राम्रो कमाई गर्न सक्ने पनि बताउनुभयो। महानिर्देशक अधिकारीका अनुसार भैरहवाको त्यति ठूलो ऋण छैन, 6 अर्बको प्रोजेक्ट हो। भैरहवा र पोखराको गरी एक दशकमा ऋण तिरिसक्ने योजना छ। विशाल पूर्वाधार बनेकाले त्यसको उपयोग गर्न जरुरी छ। हिजोका दिनमा 4 बजे पोखरा विमानस्थल बन्द हुने गर्थ्यो। अहिले राति बिहान विमानस्थल सुचारू हुने गरेको छ। 4 लाख यात्रुहरू रहेकोमा अहिले वार्षिक 11 लाख यात्रुहरूले उक्त विमानस्थल प्रयोग गरेका छन्। उहाँका अनुसार पोखरा विमानस्थलबाट पूर्ण क्षमताका जहाजहरू उड्न सक्छन्। कतिपयले पोखरा विमानस्थललाई चिनिया परियोजना BRI अन्तर्गतको पोखरा विमानस्थल भनेको प्रति अधिकारीले त्यसको खण्डन गर्नुभएको छ। पोखरा विमानस्थलको योजना सुरु भएको सन् 2012 को हो। BRI कार्यान्वयन सन् 2017बाट सुरु भएकाले पनि यो BRI अन्तर्गत परियोजना नरहेको अधिकारीको भनाइरहेको छ। सार्वजनिक लेखा समितिको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्गदेलको संयोजकत्वमा गठित उपसमितिले पोखरा विमानस्थलमा निर्माणका क्रममा भ्रष्टाचार भएको भन्दै आफ्नो प्रतिवेदन बुझाएको थियो। उपसमितिले लागत 15 अर्बबाट 22 अर्ब पुगेको, रनवे दबाएको, माटोको बिलमा हेरफेर गरेको, इन्धन डिपो नबनाएको तथा रिठेपानी डाँडा बढी काटेको जस्ता आरोप लगाएको थियो। समितिले विमानस्थल निर्माणको लागत 14 अर्बबाट 22 अर्ब बनाएर भ्रष्टाचार गरेको, रिठेपानी डाँडा कटान लगायतका कार्य विमानस्थल आयोजनाले नगरी सरकारबाट छुट्टै बजेट विनियोजन गरी निर्माण गरेको, सरकारलाई तिर्नुपर्ने 2 अर्ब 22 करोड बढी रकम छुट दिएको, विमानस्थलको रनवे निर्माण, माटो निकासी लगायतका कार्यमा भ्रष्टाचार भएको आरोप लगाएको थियो। उक्त समिति कुण्ठाबाट ग्रसित भएर आफूलाई दोषी देखाएर प्रतिवेदन बनाएको बताउँदै महानिर्देशक अधिकारीले भ्रष्टाचार भएको प्रमाणित गर्न चुनौती दिनुभएको छ। उहाँले पोखरा विमानस्थललाई लिएर सिङ्गो देशलाई नै बदनाम गर्ने षड्यन्त्र भएको पनि बताउनुभयो। उहाँका अनुसार संसदीय उपसमितिले 15 अर्बको आयोजना 22 अर्ब रुपियाँको कसरी बन्यो भन्ने विषयमा तथ्य नै हेरेको छैन। नेपाल सरकार र चीन सरकारबाट 22 अर्ब रुपियाँ ठिक भनेको समितिले त्यही अनुसार ऋण सम्झौता भएको र त्यो पैसा बराबरको काम भयो कि भएन भनेर नहेर्नु नै गल्ती भएको बताएको छ। अधिकारीका अनुसार 15 अर्ब रुपियाँ भ्रष्टाचार हुनलाई चीनबाट नेपाल पैसा ल्याएर बाँड्न सम्भव नरहेको पनि बताउनुभयो। यदि चीनबाट बोराका बोरा पैसा ल्याएको आफूले बाँडेको भए कसैको खातामा आएको छ भनेर देखाउन समितिलाई चुनौती समेत दिनुभएको छ। 1 करोड 40 लाख रुपियाँ ऋण दिएर करिब 5 करोड रुपियाँ असुलेको आरोपमा पक्राउ परेका कविराज कटुवाल विरुद्ध म्याद थप भएको छ। ललितपुर जिल्ला अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको हो। सिन्धुपाल्चोकका 34 वर्षीय कटुवालले एक व्यक्तिलाई 1 करोड 40 लाख रुपियाँ ऋण दिएका थिए। ती व्यक्तिले 4 करोड 46 लाख तिरिसकेको तर अझै पनि बाँकी छ भन्दै दुःख दिन थालेपछि प्रहरीमा जाहेरी दिएको बताइएको छ। अनुचित लेनदेन, मिटर ब्याजको आरोपमा पक्राउ परेका उनी विरुद्ध 5 दिनको म्याद अदालतले दिएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता चक्रराज जोशीले जानकारी दिनुभएको छ। उनलाई सोमबार मकवानपुरबाट पक्राउ गरेर ललितपुर पुर्याइएको थियो। गाउँघरदेखि सहर बजारसम्म स्थानीय मदिरा देख्ने बित्तिकै प्रहरीले जफत गरेर नष्ट गर्ने कार्य अब रोकिने भएको छ। गण्डकी प्रदेश सभाले जाँड, रक्सी लगायत घरेलु मदिरालाई कानुनी मान्यता दिने कानुन पारित गरेसँगै अब घर घरमा बनाइने रक्सी र जाँड जस्ता स्थानीय मदिराले वैधानिकता पाएको हो। प्रदेश सभाले मंगलबार पारित गरेको गण्डकी प्रदेशमा घरेलु मदिराको उत्पादनलाई नियमन तथा व्यवस्थापन गर्ने ऐनले वार्षिक 60 लिटर भन्दा उत्पादन गर्न उद्योगका रूपमा दर्ता गरेर इजाजत लिनुपर्ने व्यवस्था गरेको छ। विभिन्न जातीय समुदाय र व्यक्तिले आफ्नो परम्परा, संस्कार र संस्कृतिका रूपमा घरेलु प्रयोजनका लागि 60 लिटर मात्र रक्सी र जाँड बनाउन छुट दिने व्यवस्था गरेको प्रदेशका पर्यटन तथा उद्योग मन्त्री मित्रलाल बस्यालले जानकारी दिनुभएको छ। 60 लिटरभन्दा बढी उत्पादन गर्न उद्योग दर्ता गरेर इजाजत लिनुपर्ने व्यवस्था गरे पनि कानुनमा शुल्क निर्धारण भने गरिएको छैन। नियमावली बनाएर दर्ता, इजाजत पत्र र नवीकरण शुल्क तोकिने मन्त्री बस्यालले बताउनुभयो। जाँड र रक्सी जस्ता घरेलु मदिरा बनाउँदा स्थानीय कच्चा पदार्थ कोदो, मकै, फापर, जौ, गहुँ, स्याउ, सुन्तला, एसिलु, चुत्रो लगायतका फलफूल र अन्न प्रयोग गर्नुपर्ने हुन्छ। मदिराको गुणस्तर, उत्पादन मिति र प्रयोग गर्न सकिने अवधि, अधिकतम मूल्य लगायत तोक्नुपर्ने व्यवस्था पनि ऐनमा गरिएको छ। मदिरा बनाउन प्रयोग गरिने मर्चाको गुणस्तर जाँच गर्न प्रयोगशालामा परीक्षण गर्नुपर्ने व्यवस्था पनि ऐनमा उल्लेख गरिएको छ। उक्त कानुनी व्यवस्थासँगै मदिरा आयात प्रतिस्थापन हुने र स्थानीय उत्पादनले बजार पाउने विश्वास लिएको मन्त्री बस्यालले बताउनुभयो। ऐन उल्लङ्घन गर्ने मदिरा उत्पादकलाई 5,000देखि 1 लाख रुपियाँसम्म जरिवाना र थप कानुनी कारबाही हुने व्यवस्था पनि ऐनमा उल्लेख गरिएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले उपत्यकामा बढ्दै गएको अवैध प्लटिङ, हाउसिङ र योजना अनुमति बिना बनाइरहेका भौतिक पूर्वाधार निर्माणलाई नियन्त्रणमा लिन कडाई गरिने जनाएको छ। प्राधिकरणका आयोजना प्रमुख एवं जिल्ला आयुक्त सुभाष बस्नेतद्वारा आयोजित पत्रकार सम्मेलनमा सहजीकरणलाई व्यवस्थित बनाउन प्राधिकरणले सक्रिय भूमिका निर्वाह गरेको बताउनुभयो। उहाँका अनुसार जग्गा प्लटिङ, संस्थागत भवन, व्यापारिक तथा सार्वजनिक संरचना, मिश्रित आवासीय सभा तथा सम्मेलन भवन, सांस्कृतिक तथा भोज भतेर स्थल, अस्पताल, विद्यालय, कलेज लगायत भौतिक संरचना निर्माण गर्न प्राधिकरणबाट अनिवार्य योजना अनुमति लिनुपर्ने प्रावधान भए पनि विभिन्न निकाय र व्यक्तिले अनुमति नलिई अवैध रूपमा निर्माण गर्दै आइरहेको पाइएको छ। आयुक्त बस्नेतले आम उपभोक्ता तथा नागरिकलाई काठमाडौँ उपत्यका विकास प्राधिकरणको योजना अनुमति बिना बिक्री वितरणमा राखिएका घडेरी वा संरचना कानुनी रूपमा अवैध हुने भएकाले त्यसबाट पर्न सक्ने कानुनी झमेलाबाट सचेत रहन पनि आग्रह गर्नुभएको छ।
बुधबार सेयर बजारको परिसूचक नेप्से 9.70 अङ्कले घटेको छ। सो कमीपछि नेप्से 2767 अङ्कमा कायम भएको छ। कारोबार सुरु भएको 11:39 बजे नेप्से 2782 अङ्कमा पुगे पनि त्यसपछि सामान्य उतार चढावमै रह्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 5 अर्ब 63 करोडको कारोबार भएकोमा बुधबार 5 अर्ब 20 करोडमा खुम्चियो। बुधबार 59 कम्पनीको मूल्य बढ्दा 188 को घट्यो भने 2 को स्थिर रह्यो। मंगलबारदेखि काठमाडौँको भृकुटी मण्डपमा नाडा सो 2025 सुरु भएको छ। भदौ 8 गतेसम्म चल्ने उक्त सोमा दुई पाङ्ग्रे सवारीदेखि उड्ने ट्याक्सीसम्म प्रदर्शन गरिएको छ। नाडा अटो सोलाई लक्षित गर्दै अटो लोन दिनका लागि 8वटा बैंकहरूले प्रदर्शन स्थलमा स्टल राखेका छन्। Nabil bank, Himalaya bank, global IME, NMB, Laxmi sunrise, Krishi Vikas, Sanima र नेपाल एसबीआई बैंकले स्टल राखेका हुन्। अटो लोन स्किममा प्रतिस्पर्धा गर्दै बैंकहरू सहभागी भएका छन्। बैंकहरूले 6 देखि 8% सम्मको ब्याजदर अटो लोन दिने भएका छन्। कर्जाको अवधिदेखि ब्याजदरसम्ममा बैंकहरू प्रतिस्पर्धामै उत्रिएका छन्। नाडा अटो सोमा सहभागिता जनाएको एनएमबी बैंकले अटो लोन योजना सार्वजनिक गरेको छ। यस योजना अन्तर्गत ग्राहकहरूले अब 7.13% ब्याज दरमा व्यक्तिगत सवारी कर्जा उपयोग गर्न सक्नेछन्। बैंकले नाडा अटो सोमा स्टल राखेर यसबारे जानकारी दिएको छ। त्यस्तै ग्लोबल आइएमई बैंकले नाडा अटो सोलाई लक्षित गर्दै विभिन्न अफरसहित गाडी कर्जाको सुविधा ल्याएको छ। बैंकले सेवा शुल्कमा 0.25% छुट दिई 0.5%मा झारेको छ। उक्त बैंकले 6.99% ब्याज दरमा गाडी कर्जा दिएको छ। नाडा अटो सोमा गाडी कर्जा प्रवाह गर्नका लागि अर्को बैंक नबिलले पनि आफ्नो स्टल राखेको छ। उक्त बैंकले गाडी किन्न चाहने ग्राहकहरूका लागि 6.74% ब्याज दरमै सवारी कर्जा दिइरहेको नबिल बैंकको भाटपटेनी ब्रान्चमा कार्यरत विनोद शर्माले जानकारी दिनुभयो। नेपाली राष्ट्रिय क्रिकेट टिमका पेस बलर सोमपाल कामीले नेपाल खेलिरहेको स्थानमा आएर नेपाली समर्थकहरूले दिने साथ र समर्थन आशीर्वाद जस्तै भएको बताएका छन्। टप एन्ड T20 series अन्तर्गत बुधबार भएको मेलबर्न रेनेगेड्ससँगको खेलमा 5 विकेट लिएका सोमपालले म्यान अफ the match घोषित भएपछि पोस्ट म्याचमा कुरा गर्दै नेपाली समर्थकहरूको साथलाई फरक अनुभव भएको उल्लेख गरेका छन्। यो मेरो पहिलो अस्ट्रेलिया भ्रमण हो। यहाँका नेपाली फ्यानहरूले समर्थन गरिरहनु भएको छ। यो बिल्कुलै फरक अनुभव हो। मलाई यो निकै मनपर्छ, सोमपालले भने। यो बिल्कुल आशीर्वाद जस्तै छ। उनले नेपाल र विश्वभर रहेका नेपाली फ्यानहरूलाई पनि टिमलाई सधैँ यसरी नै साथ दिइरहन अपिल गरेका छन्। हामीले सबै कुरा गर्न सकेनौँ, तर धेरै कुरा सिक्यौँ। लगातार राम्रो खेल भयो। आशा छ आगामी खेलहरू पनि राम्रा हुनेछन्। समर्थन गरिरहनुहोला, सोमपालले भनेका छन्। त्यस्तै उनले अस्ट्रेलिया भ्रमणमा धेरै कुराहरू सिक्ने अवसर मिलेको पनि बताएका छन्। यहाँ फरक फरक शैलीका खेलाडीहरू छन्। उनीहरू पावर हिटिङ गर्छन्, तर हाम्रा खेलाडी पेसमा खेल्छन्। हामी पूर्णतया एसियाली कन्डिसनमा खेलिरहेका छौँ, सोमपालले भने। अस्ट्रेलिया आउँदा सबै कुरा फरक हुन्छ। बलको उछाल फरक हुन्छ र दूरी पनि फरक हुन्छ। यो सबैका लागि धेरै सिक्ने अवसर पनि हो। सिरिजमा नेपाल सुरुवाती 3 खेलमा लगातार पराजित भएको थियो। त्यस यता नेपालले मंगलबार र बुधबार लगातार जित निकालेको छ। सोमपालले टिमको प्रदर्शन सुधार भएकाले लगातार हारपछि जित निकाल्न सफल भएको बताउँछन्। जब जित हुन्छ सधैँ अद्भुत लाग्छ। हाम्रा खेलाडीहरूले खेलेको तरिका धेरै राम्रो थियो, किनकि ब्याटिङ सजिलो थिएन, तर 140 रन बनाउँदा हामीलाई थाहा थियो कि त्यो विकेट कसरी खेल्ने। जब फरक विकेटमा सफल हुन्छौँ राम्रो महसुस हुन्छ, उनले भने। सिरिजमा नेपालले अब अर्को खेल शुक्रबार पाकिस्तान साइन्सासँग खेल्नेछ। भारतमा प्रधानमन्त्री, मुख्यमन्त्री र मन्त्री 30 दिनसम्म हिरासत रहे स्वत पद हटाउने गरी संविधान संशोधन प्रस्ताव आएपछि विपक्षी दलहरूले विरोध जनाएका छन्। केन्द्रीय गृहमन्त्री अमित शाहले लोकसभामा 130औं संविधान संशोधन विधेयक 2025 पेश गरेपछि विपक्षीले विरोध जनाएका हुन्। प्रस्तावित संशोधनमा प्रधानमन्त्री, मुख्यमन्त्री र मन्त्री यदि 30 दिनसम्म लगातार हिरासतमा रहे उनीहरूलाई 31औं दिनमा पदबाट हटाउने प्रस्ताव गरिएको छ। तर यस्तो प्रावधानले कानूनको गलत प्रयोग हुन सक्ने विपक्षीको आशंका छ। कंग्रेस सांसद प्रियंका गान्धीले प्रस्तावित संविधान संशोधन विधेयकलाई अधिकारमाथिको आक्रमणको संज्ञा दिएकी छन्। सत्तारूढ भारतीय जनता पार्टी र सरकारले यसलाई भ्रष्टाचार विरोधी कदम भन्नु जनताको आँखामा पर्दा हाल्नु सरह भएको पनि बताएकी छन्। भोलि तपाईँ कुनै मुख्यमन्त्रीमाथि कुनै पनि मुद्दा दायर गर्नुहुन्छ र 30 दिन हिरासतमा राख्नुहुन्छ अनि कानुनी कारण देखाउँदै पदबाट हटाइदिनुहुन्छ। यो बिल्कुल गलत हो, असंवैधानिक हो, अलोकतान्त्रिक र निकै दुर्भाग्यपूर्ण हो, गान्धीले पत्रकारसँग भनिन्। पुष्टि नै हुन नसक्ने विषयमा पनि सत्ता पक्षले पदासीन मुख्यमन्त्री र मन्त्रीहरूमाथि कानुनी आडमा प्रतिशोध साध्न सक्नेतर्फ गान्धीले चिन्ता व्यक्त गरेकी छन्। तृणमूल कंग्रेसकी प्रमुख एवं पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले यसलाई लोकतन्त्र र संघीय ढाँचाका लागि निकै खतरापूर्ण भनेकी छन्। सामाजिक सञ्जाल एक्समा लामो पोस्ट लेख्दै मुख्यमन्त्री बनर्जीले संविधान संशोधन विधेयकको विरोध जनाउँदै भारतका लागि कालो दिन भनेकी छन्। पूर्वी कङ्गोमा M23 विद्रोहीले कम्तीमा पनि 140 जना सर्वसाधारणको हत्या गरेका छन्। गएको एक महिनामा भएको यो हत्या 2021 को अन्त्यतिर त्यहाँ उक्त विद्रोही समूह सलबलाउन थाले यताकै धेरै हो। यति बेला अमेरिका र कतारको मध्यस्थतामा कङ्गोमा द्वन्द्व अन्त्य र शान्ति स्थापना गर्ने प्रयास भइरहेको छ। यही प्रयासका बीच यो हत्याहरू भएको हो। प्रत्यक्षदर्शीका अनुसार रुवान्डा समर्पित विद्रोहीहरूले महिला र बालबालिका समेत स्थानीय बासिन्दालाई एकाएक मारेका थिए। मारिनेहरू अधिकांश रुत्सुरु क्षेत्रका हुतु जनजाति रहेको बताइएको छ। यसअघि विद्रोहीहरूले सो क्षेत्रमा हुने कुनै पनि हत्यामा आफ्नो संलग्नता अस्वीकार गरेका थिए। यसलाई उनीहरूले तथ्य गलत तरिकाले प्रस्तुत गरिएको बताएको थियो। यो समाचारप्रति आफूले सोधेको जिज्ञासामा समूह मौन बसेको एक प्रतिवेदनमा ह्युमन राइट्स वाचले भनेको छ। पाकिस्तानको कराची सहरमा वर्षासँग सम्बन्धित दुर्घटनामा कम्तीमा 8 जनाको मृत्यु भएको छ। सर्जन डाक्टर सामिया सैयदका अनुसार पर्खाल भत्किएर थिचिँदा बिजुलीको झड्का लागि नालीमा खसेर उक्त व्यक्तिहरूको मृत्यु भएको हो। मंगलबार भारी वर्षा भएपछि सिन्ध सरकारले बुधबार कराचीमा बिदा घोषणा गरेको छ। पाकिस्तानको मौसम विभागले बुधबार पनि वर्षाको चेतावनी दिएको थियो। रातमा पानी निकासको कामको अनुगमन गर्न गस्ती गरिएको मुख्यमन्त्री मुराद अली शाह र कराचीका मेयर मुर्तजा वहाबले बताए। मुसलधारे वर्षा भएपछि मालिर नदीमा पानीको तीव्र बहावका कारण कोरङ्गी कवजे बन्द गरिएको बताइएको छ। पाकिस्तानको मौसम विभागका अनुसार अरब सागर र बङ्गालको खाडीबाट मनसुन हावा देशका अधिकांश भागहरूमा, विशेष गरी दक्षिणी क्षेत्रहरूमा लगातार प्रवेश गरिरहेको छ। यसका कारण सिन्ध र बलुचिस्तानमा आगामी 2 दिन भारी वर्षा हुने र बाढी आउने सम्भावना रहेको बताइएको छ। मौसम विभागका अनुसार सिन्ध, कराची, हैदराबाद, मिठी लगायतका धेरै क्षेत्रमा तीव्र हावा र मेघ गर्जनसहित वर्षा र मुसलधारे वर्षा हुने अनुमान छ। इजरायलले गाजामा बन्धक बनाएर राखिएका सबै 50 बन्धकको रिहाईको माग गरिएको एक इजरायली अधिकारीले बताएका छन्। यसले हमासले सोमबार सहमति जनाएको नयाँ 60 दिने युद्धविराम प्रस्तावलाई इजरायलले स्वीकार गर्ला त भन्नेमा शङ्का पनि उत्पन्न गरेको छ। कतार र इजिप्टले प्रस्तुत गरेको प्रस्तावमा लगभग आधा बन्धकको रिहाई हुने कुरा छ। कतारका अनुसार यो प्रस्ताव इजरायलले पहिले स्वीकार गरेको अमेरिकी प्रस्तावसँग मिल्दो छ। इजरायलले यो प्रस्तावलाई स्पष्ट रूपमा अस्वीकार गरेको छैन, तर इजरायली सरकारका प्रवक्ता डेभिड मेन्सरले बीबीसीसँगको कुराकानीमा इजरायलले आंशिक सम्झौतामा रुचि राख्दैन भनेर भनेका थिए। अब स्थिति फेरिएको छ। प्रधानमन्त्रीले गाजाको भविष्यका लागि योजना बनाएका छन्, मेन्सरले भने। प्रस्ताव अन्तर्गत 10 जीवित र 18 मृत बन्धकलाई पहिले हस्तान्तरण गरिने अनि त्यसपछि दुवै पक्षले स्थायी युद्धविराम र अन्य बन्धकको फिर्ताका लागि वार्ता गर्ने प्यालेस्टाइनी स्रोतहरूले भनेका छन्। 22 महिनाको युद्धपछि 50 बन्धकहरूमध्ये 20 जना मात्र जीवित रहेको हुन सक्ने इजरायलले विश्वास गरेको छ। भारतले रुसबाट सस्तो तेल किनेर प्रशोधन गरेपछि उच्च मूल्यमा बेचेर नाफा कमाइरहेको आरोप अमेरिकाले लगाएको छ। मंगलबार अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले उक्त आरोप लगाएका हुन्। रुसको कच्चा तेल किन्न बन्द नगरेको भन्दै ट्रम्प प्रशासनले भारतबाट आउने सामानमा अमेरिकी भन्सार महसुल बढाएर 50% पुर्याउने निर्णय गरेकै समयमा बेसेन्टको उक्त टिप्पणी आएको हो। अगस्त 27 देखि लागू हुने गरी रुसी तेल खरिद गरेको मामिलामा अमेरिका भित्रिने भारतीय सामानमा 25% को भन्सार शुल्क लाग्नेछ। समाचार एजेन्सी पीटीआईका अनुसार समाचार च्यानल सीएनबीसीमा चीन र भारतसँग अमेरिकाको दोहोरो मापदण्डको बारेमा सोधिएको प्रश्नको जवाफमा बेसेन्टले माथिको प्रतिक्रिया दिएका हुन्। रुस युक्रेन युद्धपछि रुसबाट चीनको तेल आयात 3%ले मात्रै बढेको छ, तर भारतको आयात 40% भन्दा बढी बढेको उनले बताएका छन्। भारतले नाफा कमाउने मात्र काम गरेको उनले टिप्पणी गरेका छन्। यसबाट उसले 16 अर्ब डलरको अतिरिक्त नाफा कमाएको छ। भारतका केही धनी परिवारले यसबाट लाभ उठाएको उनले बताएका छन्। युद्ध सुरु भएदेखि नै भारतको यो व्यापार चलिरहेको अनि यो पूर्ण रूपमा अस्वीकार्य भएको पनि उनले जोड दिएका छन्। ट्रम्प र पुटिन बीचको वार्तामा कुनै सहमति नभएमा रुसी तेल खरिदमा भारतमाथि थप प्रतिबन्ध लगाउन सकिनेछ। उनले ब्लुमबर्गलाई दिएको अन्तर्वार्तामा भनेका थिए, भारतले शुल्क लगाउने अमेरिकी कदमलाई अनुचित भन्दै आएको छ। आफ्नो राष्ट्रिय हित र आर्थिक सुरक्षाका लागि आवश्यक सबै कदम चाल्ने पनि उसले प्रतिक्रिया दिएको छ। इजिप्टले मंगलबार केरेम सालोम क्रसिङ हुँदै गाजामा आफ्नो 18औं मानवीय सहायता पठाएको छ, जुन मानवीय सङ्कटको सामना गरिरहेका प्यालेस्टिनीहरूका लागि सहायता पुर्याउने प्रयासको एक भाग हो। इजिप्टको राज्य सम्बन्ध अल काहेरा न्युज टिभीले रिपोर्ट गरेको छ कि बिहान सबेरै रफाबाट खाद्यान्न सामग्री बोकेका दर्जनौं ट्रकहरू निस्किए। यो इजिप्टियन रेड क्रिसेन्टद्वारा जुलाई 27मा सुरु गरिएको जाद अल हिज्जा इजिप्टबाट गाजासम्म पहल अन्तर्गतको पछिल्लो मिसन थियो। यसले लगभग 35,000 स्वयंसेवकको सहयोगमा हजारौं टन आपूर्ति बोकेका 1450 भन्दा बढी ट्रकहरू व्यवस्थित गरेको छ। लगभग 5 लाख टन सहायता बोकेका 36,000 ट्रकहरू अहिलेसम्म गाजामा प्रवेश गरेका छन्। इजरायली तथ्याङ्कका अनुसार अक्टोबर 7, 2023मा हमासका लडाकुहरूले दक्षिण इजरायलमा आक्रमण गर्दा लगभग 1200 जनाको मृत्यु र 250 जना बन्धकलाई कब्जा गरेपछि युद्ध सुरु भएको हो। गाजाका स्वास्थ्य अधिकारीहरूले इजरायलको त्यसपछिको आक्रमणले 62,000 भन्दा बढी प्यालेस्टिनीहरूको मृत्यु भएको र अनिकालको अवस्था सिर्जना भएको बताएका छन्, जसले दर्जनौंको ज्यान लिएको छ।
आधिकारिक तथ्याङ्कले अगस्त 10 सम्मको हप्तामा जापान भरका सुपरमार्केटहरूमा चामलको औसत खुद्रा मूल्य प्रति 5 किलोग्राम 3737 एन, लगभग 25.26 अमेरिकी डलर पुगेको छ। कृषि, वन तथा मत्स्य पालन मन्त्रालयका अनुसार यो तथ्याङ्क अघिल्लो हप्ताको तुलनामा 195 एनले बढी हो। मन्त्रालयले यो वृद्धिले यस वर्षको नयाँ चामल बालीको बिक्रीको सुरुवातलाई प्रतिबिम्बित गर्न सक्ने बताइएको छ, जुन सामान्यतया भण्डारण गरिएको चामलभन्दा महँगो हुन्छ। देशभर लगभग 1000 सुपरमार्केटहरूमा गरिएको साप्ताहिक सर्वेक्षणको आधारमा तथ्याङ्कहरूले एकल उत्पादन क्षेत्र र विविधताद्वारा बेचिने ब्रान्डेड चामलको औसत प्रति 5 किलोग्राम 4239 एन रहेको देखाएको छ, जुन अघिल्लो हप्ताको तुलनामा 37 एनले बढी हो। भण्डारण गरिएका प्रजातिहरूसहित मिश्रित चामलको औसत 3190 एन रहेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा अदुवा हालिएको तातो पानीका फाइदाहरू। अदुवा हाम्रो भान्सामा मात्र नभई परम्परागत औषधि उपयोगमा पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यसलाई मसला, स्वादवर्धक तथा स्वास्थ्यवर्धक तत्त्वका रूपमा पनि प्रयोग गरिन्छ। विशेष गरी तातो पानीमा अदुवा राखेर पिउनु स्वास्थ्यका लागि निकै राम्रो मानिन्छ। यसले शरीरलाई भित्री रूपमा तताउने मात्र होइन, विभिन्न रोगहरूको जोखिम कम गर्न, रोग प्रतिरोधात्मक क्षमता बढाउन र पाचन प्रणालीलाई सुदृढ बनाउन मद्दत गर्छ। यहाँ अदुवा हालिएको तातो पानीका प्रमुख फाइदाहरू विस्तृत रूपमा प्रस्तुत गरिएको छ। रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि। अदुवा एन्टिअक्सिडेन्ट र एन्टिब्याक्टेरियल गुणले भरिपूर्ण हुन्छ। तातो पानीमा यसको गुण अझ सक्रिय भएर शरीरमा पुग्छ। यसले रुगाखोकी, घाँटी दुख्ने, ज्वरो जस्ता भाइरल रोगहरूबाट जोगाउँछ। नियमित सेवनले शरीरलाई संक्रमणसँग लड्ने क्षमता बढाउँछ, जसले विशेष गरी चिसो मौसममा स्वास्थ्यलाई मजबुत बनाउँछ। तौल नियन्त्रणमा सहयोगी। अदुवाले शरीरको मेटाबोलिजम बढाउँछ। तातो पानीसँग यसको प्रयोगले गर्दा शरीरले बोसो द्रुत रूपमा जलाउन सक्छ, जसले भोक नियन्त्रण गर्ने क्षमता पनि राख्छ। यसले अत्याधिक खानाबाट बचाउँछ। बिहान वा दिउँसो अदुवा तातो पानी पिउनाले बिस्तारै तौल घटाउन मद्दत पुर्याउँछ। रगतको सञ्चारमा सुधार। अदुवा हालिएको तातो पानीले रगतको सञ्चारलाई सहज बनाउँछ। यसले रगतमा भएको जमावट कम गर्न मद्दत गर्छ, जसका कारण मुटु सम्बन्धी समस्या, स्ट्रोक र उच्च रक्तचापको जोखिम घट्छ। चिसो मौसममा यसको सेवनले हातखुट्टा चिसिनु वा सुनिनु जस्ता समस्याहरू पनि कम हुन्छन्। पाचन प्रणालीमा सुधार। अदुवामा रहेको जिन्जेरोल र सोगोल नामक सक्रिय तत्त्वहरूले पेटमा रसको उत्पादन बढाउँछ। यसले खाना सजिलै पच्न सहयोग पुर्याउँछ। तातो पानीसँग अदुवा मिसाउँदा पेट फुल्ने, ग्यास, अपच तथा पेट दुख्ने समस्या घट्छ। बिहान खाली पेट अदुवा हालिएको तातो पानी पिउनाले दिनभर पाचन राम्रो रहन्छ र कब्जियतको समस्या पनि कम हुन्छ। एन्टी इन्फ्लेमेटरी गुण। अदुवामा प्राकृतिक एन्टी इन्फ्लेमेटरी तत्त्वहरू हुन्छन्, जसले शरीरमा भएको सुजन, जोर्नी दुखाइ, अर्थराइटिस र मांसपेशी दुखाइ कम गर्न मद्दत गर्छ। तातो पानीसँग सेवन गर्दा यो प्रभाव अझ बलियो हुन्छ, किनभने तातोपनले रक्त सञ्चार बढाउँछ र दुखाइ भएको भागसम्म औषधीय तत्त्व छिटो पुर्याउँछ। चिसो मौसममा शरीर तताउने। अदुवा प्राकृतिक रूपमा शरीरलाई तताउने गुण भएको जडीबुटी हो। तातो पानीमा हालेर पिउनाले भित्रबाट न्यानोपन महसुस हुन्छ। यो विशेष गरी हिउँद, वर्षात वा चिसो मौसममा जाडो भगाउने घरेलु उपायका रूपमा पनि प्रयोग गरिन्छ। घाँटी दुखाइ र खोकीमा लाभकारी। यदि घाँटी दुखेको छ, खोकी लागेको छ वा घाँटीमा खसखस भएको छ भने अदुवा हालिएको तातो पानी पिउनाले तुरुन्तै राहत मिल्छ। अदुवाको एन्टिब्याक्टेरियल गुणले संक्रमण कम गर्छ र घाँटी सफा राख्न मद्दत गर्छ। मानसिक तनाव कम गर्ने। अदुवा हालिएको तातो पानीको सुगन्ध र स्वादले दिमागलाई रिल्याक्स गराउँछ। यसमा भएको प्राकृतिक तत्त्वले स्नायु प्रणालीलाई शान्ति राख्छ र मानसिक तनाव तथा चिन्ता घटाउँछ। बिहानको सुरुवात वा बेलुकाको आराम समय यसलाई पिउनाले दिनभरको थकान हटाउन मद्दत गर्छ। छालाको स्वास्थ्य सुधार। अदुवा तातो पानीसँग सेवन गर्दा शरीरमा भएको विषाक्त पदार्थ टक्सिन पसिनाबाट बाहिर निस्कन्छ। यसले छालामा चमक ल्याउँछ र मुगा दाग तथा अन्य छाला सम्बन्धी समस्या कम हुन्छ। डिटक्स, शरीर सफा गर्ने प्रभाव। अदुवाले शरीरभित्रको अनावश्यक बोसो, टक्सिन र हानिकारक पदार्थलाई बाहिर निकाल्ने गुण हुन्छ। तातो पानीमा मिसाउँदा यसको डिटक्स प्रभाव अझ राम्रो हुन्छ। यसले मृगौला र कलेजोको कार्य सम्पादन सुधार गर्छ र सम्पूर्ण स्वास्थ्यमा सुधार ल्याउँछ। अदुवा सेवन गर्ने तरिका: करिब 2-3 टुक्रा ताजा अदुवा धुने र हल्का कुट्ने। एक गिलास तातो पानीमा राखेर 5-10 मिनट छोड्ने। चाहिएमा मह वा कागती पनि मिसाउन सकिन्छ। बिहान खाली पेट वा बेलुका सुत्नु अघि सेवन गर्दा उत्तम परिणाम दिन्छ। अदुवा प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू। अत्याधिक मात्रामा अदुवा सेवन गर्दा पेट जलन वा एसिडिटी बढी हुन सक्छ। गर्भवती महिला, रक्त पातलो गर्ने औषधि खाने व्यक्तिले चिकित्सकको सल्लाह लिनु राम्रो हुन्छ। खाली पेटमा धेरै मात्रामा खानु हुँदैन। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।